4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। राष्ट्रिय सभा अध्यक्ष दाहाल र रुसी राजदूत नोभिकोभ बीच शिष्टाचार भेटवार्ता। भेटवार्तामा दुई देश बीचको सम्बन्धलाई थप मजबुत बनाउने बारेमा छलफल। संविधान कार्यान्वयनलाई कम प्राथमिकता दिएको माओवादी अध्यक्ष प्रचण्डको आरोप। एमाले कांग्रेसले संविधान संशोधन गर्ने एजेन्डा अगाडि सारेकोमा आपत्ति। ऊर्जा मन्त्रालयद्वारा विद्युत प्राधिकरणका कार्यकारी निर्देशक घिसिङसँग स्पष्टीकरणको माग। ट्रान्सफर पोल खरिद र टेन्डरको विवरण पेश गर्न निवेदन। बंगलादेशका अन्तरिम सरकार प्रमुख युनुसद्वारा तत्काल चुनाव गर्न अस्वीकार। विद्यमान प्रशासनिक संरचनामा सुधार नगरेसम्म निर्वाचन गर्न नसकिने जिकिर। र आइसिसी महिला टी20 विश्वकप क्रिकेट अस्ट्रेलियाको जित। अस्ट्रेलियाद्वारा न्युजिल्यान्ड 60 रनले पराजित। अब समाचार विस्तारमा। राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालसँग नेपालका लागि रुसी राजदूत अलेक्सेई नोभिकोभले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। राजदूत नोभिकोभले सिंहदरबार स्थित अध्यक्ष दाहालको कार्यकक्षमा शिष्टाचार भेट गर्नुभएको हो। भेटमा दुई देशबीचको सम्बन्ध, सहयोग, सहकार्य र संसदीय अनुभव आदान प्रदान लगायतका विषयमा कुराकानी भएको बताइएको छ। अध्यक्ष दाहालले नेपाल रुस सम्बन्ध विगतदेखि नै सुमधुर रहेको भन्दै जनस्तरको सम्बन्धले दुई देशको सम्बन्धलाई थप मजबुत बनाउने विश्वास व्यक्त गर्नुभएको छ। नेपालको संघीय संसदमा नेपाल रुस संसदीय मैत्री समूह गठन गरिएको उल्लेख गर्दै अध्यक्ष दाहालले मैत्री समूहले दुई देशबीचको संसदीय सम्बन्ध, अनुभव आदान प्रदान र भ्रमण आदान प्रदान गर्न सहज हुने बताउनु भएको छ। नेपाली विद्यार्थीहरूलाई रुसमा अध्ययनका लागि छात्रवृत्तिको संख्या वृद्धि गर्न आग्रह गर्नुभएको छ। अध्यक्ष दाहालले काठमाडौँ मस्को सिधा हवाई सेवा सुचारू गर्न पहल गर्ने आग्रह गर्नुभएको छ। नेपालको कृषि, प्रविधि र ऊर्जाको क्षेत्रमा लगानी गर्न रुसी लगानीकर्ताहरूलाई प्रोत्साहित गर्न आग्रह गर्दै अध्यक्ष दाहालले नेपालको पर्यटन प्रवर्धन गरी रुसी नागरिकहरूलाई नेपाल भ्रमणको वातावरण बनाउन पनि अनुरोध गर्नुभएको छ। रुस युक्रेन युद्ध भएपछि नेपाली नागरिकहरू विभिन्न माध्यमबाट सेनामा भर्ती हुने गरेको घटनाप्रति चासो व्यक्त गर्दै अध्यक्ष दाहालले नेपाल सरकारले रुसी सरकारलाई गरेको आग्रह स्मरण गराउनु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले साझा स्वास्थ्य संकटसँग जुझ्नका लागि स्रोत जुटाउन विश्व स्वास्थ्य संगठनसँग आग्रह गर्नुभएको छ। भारतको नयाँ दिल्लीमा आयोजित विश्व स्वास्थ्य संगठन क्षेत्रीय बैठकमा मन्त्री पौडेलले सो आग्रह गर्नुभएको हो। उहाँले दक्षिण एसिया जनसंख्याको हिसाबले समेत बढी स्वास्थ्य जोखिम क्षेत्रका रूपमा रहेको बताउनु भएको छ। उहाँले यस क्षेत्रमा बढ्न सक्ने स्वास्थ्य समस्यासँग जुझ्न स्रोतको अभाव प्रमुख समस्या रहेको बताउनु भएको छ। भारतको नयाँ दिल्लीमा सञ्चालित दक्षिण एसिया क्षेत्रको बैठकलाई सम्बोधन गर्दै मन्त्री पौडेलले यस्तो बताउनु भएको हो। दक्षिण एसिया जनसंख्याको हिसाबले पनि जोखिम क्षेत्रमा छ भन्दै उहाँले स्रोत अभावका साझा स्वास्थ्य समस्यासँग लड्न समस्या देखिएको बताउनुभयो। मन्त्री पौडेलले नेपालको समस्या पनि दक्षिण एसियाको साझा समस्यासँग जोडिएको भन्दै आफ्नो स्रोत वृद्धिका लागि लाग्ने प्रतिबद्धता जनाउनु भएको छ। संगठन सदस्य रहेका दक्षिण पूर्वी एसियाली राष्ट्रका स्वास्थ्य मन्त्री र संगठनका उच्च अधिकारीको बैठकमा उहाँले सबै सदस्य राष्ट्रहरूले आन्तरिक स्रोत थप गर्नुपर्ने बताउनु भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधानको संशोधन भन्दा कार्यान्वयनको पक्ष प्राथमिकतामा पर्नुपर्ने बताउनु भएको छ। आज सम्पादकहरूसँगको भेटमा अध्यक्ष प्रचण्डले सो कुरा बताउनु भएको हो। आफूहरूको प्राथमिकता संविधान संशोधन भन्दा कार्यान्वयनमा रहेको बताउनु भएको छ। नेपाली कांग्रेस र नेकपा एमाले प्रचण्ड नेतृत्वको सरकार ढाल्दा संविधान संशोधन गर्ने एजेन्डा अगाडि सारेकोमा उहाँले आपत्ति समेत जनाउनु भएको छ। उहाँले संघीयता कार्यान्वयनका लागि संघीय निजामती ऐन संशोधन नभएको बताउँदै सो प्रशासनिक संघीयतासँग सम्बन्धित रहेको समेत बताउनु भएको छ। मुलुक संघीयतामा गएको एक दशक हुँदा समेत संघीय निजामती प्रशासन केन्द्रीकृत संरचनामै रहेको समेत अध्यक्ष प्रचण्डले बताउनु भएको छ। उहाँले नेपाल प्रहरी प्रदेश प्रहरीमा समायोजन हुन नसकेको बताउँदै यो संघीयता कार्यान्वयनसँग सम्बन्धित महत्वपूर्ण पक्ष रहेको बताउनु भएको छ। उहाँले संघीयता कार्यान्वयनसँग जोडिएको विद्यालय शिक्षा विधेयक संसदमा विचाराधीन अवस्थामा रहेको बताउनु भएको छ। यो अवस्थामा संविधान कार्यान्वयन गर्ने आवश्यक ऐन बनाउनु महत्वपूर्ण रहेको माओवादी अध्यक्ष प्रचण्डको भनाइरहेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले स्वदेशमै हर्षका साथ रहने नेपाली जनताको आकांक्षा पूरा नहुँदा आफ्नो बेचैनी बढेको बताउनु भएको छ। आज दशैंको शुभकामना सन्देश जारी गर्दै पूर्व राजा शाहले सो कुरा बताउनु भएको हो। उहाँले नारायणहिटी छोडेको 2 दशक पूरा हुँदै लाग्दा पनि देशमा नै हर्षको साथ रहने जनताको चाहना पूरा हुन नसकेको बताउनु भएको छ। उहाँले नेपाल अहिले अत्यन्तै असहज अवस्थामा रहेको बताउँदै निरन्तरताको परनिर्भरता र ऋणको भारले थिचिएको समेत बताउनु भएको छ। पूर्व राजा शाहले गाउँहरू युवा शक्तिविहीन बन्दै गइरहेको बताउँदै युवा शक्तिले कमाउने र रमाउने वातावरण बन्न नसकेको बताउनु भएको छ। उहाँले युवालाई स्वदेशमा नै रोजगारी सिर्जना गर्दै आत्मनिर्भर अर्थतन्त्रको विकास गर्ने विकल्प प्रस्तुत गर्न नसक्नु परिणाम आजको मुलुकले कहाली लाग्दो अवस्था भोग्दै गएको समेत बताउनु भएको छ। पूर्व राजा शाहले रोजगारीका लागि विदेशिनु पर्ने बाध्यताका कारण खेतबारी बाँझो छाड्नुपर्ने अवस्था मात्रै नभएर बुबा आमाको मन पनि काँडाले बिझाएको बताउनु भएको छ। उहाँले नेपाल सार्वभौमिक देश भएकाले बाह्य शक्ति राष्ट्रहरूको दबाव र दुष्प्रभाव नबढोस् भन्नेमा गहिरो चिन्तन भन्ने उल्लेख गर्नुभएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। मन्त्री दीपक खड्काको अध्यक्षतामा हिजो बसेको बैठकले घिसिङसँग 4 वर्ष अवधिको विभिन्न विवरण माग्ने निर्णय गरेको हो। ट्रान्सफर्मर, पोल खरिद र टेन्डर आह्वान तयारीमा स्मार्ट मिटर लगायतका वस्तु सामग्री खरिदमा भ्रष्टाचारको आशंका सहित आवश्यक विवरण मागिएको छ। प्राधिकरण आफैले विभिन्न स्थानमा सिमेन्टेड पोल प्लान्ट स्थापना गरी उत्पादन गरेका पोलहरूको लागत मूल्य, बोलपत्रहरूबाट खरिद भएका विभिन्न पोलहरूको खरिद मूल्य एवं सो सम्बन्धी परिणामहरू 4 वर्षकै माग्ने निर्णय गरिएको छ। घिसिङलाई विगत 4 वर्ष अवधिमा सञ्चालक समितिले गरेका विभिन्न मितिका निर्णय प्राधिकरणको सञ्चालक समितिको कार्यकारी निर्देशकलाई प्रत्यायोजन गरेको अधिकारको विवरण पनि मागिएको छ। घिसिङले भने आफूलाई स्पष्टीकरण सोधेको नभई मन्त्रालयले विवरण मागेको बताउनु भएको छ। मन्त्रालयले मागेको विवरण दिनका लागि सम्बन्धित निकायमा पठाइएको छ। मन्त्रालयले मागेको विवरण पठाउनका लागि काम भइरहेको छ। सोनामाई मन्दिरमा आजदेखि मूल मेला सुरु भएको छ। अनादिकालदेखि नै बडा दशैंका बेला औराही नगरपालिका साथ अवस्थित सोनामाई शक्तिपीठमा भूत मेला लाग्ने सोनामाईका पुजारी कामेश्वर झाले बताउनु भएको छ। परापूर्वकालदेखि नै भूत मेलाका लागि प्रख्यात सोनामाई मन्दिरमा हरेक वर्ष बडा दशैंको सप्तमीदेखि लाग्ने मेला यस वर्ष आज बिहानैदेखि सुरु भएको पुजारीहरूले बताएका छन्। भूत प्रेतले सताइरहेका हजारौं पीडितहरूलाई प्रत्येक वर्ष यस मेलामा आउने गर्छन् भने सोनामाईको कृपाले स्वास्थ्य हुने जनविश्वास रहेको पुजारीहरूको भनाइ छ। वर्षौंदेखि भूत, पिशाच, कालो जादुटुना र बोक्सा बोक्सीको कुचक्रम पारेर जीवन मृत्युको दोधारमा परेकाहरू सोनामाईको सीमा क्षेत्रमा आउने बित्तिकैको कसबाट सताइएको हो भन्ने बारे आफै भन्न थाल्छन् भने देवीको शक्तिले सीमा क्षेत्रमा खुट्टा टेक्ने बेलादेखि नै लड्दै पढ्दै रुँदै हाँस्दै र विभिन्न गतिविधिका साथ खेल्ने देवी दरबारसम्म पुग्ने गर्छन् र दरबारमा पुगेका पीडितहरू माताको दृष्टि परेपछि निको भई आफ्नो घरमा फर्कने गरेको माताका पुजारी रमेश झाले बताउनु भएको छ। विजया दशमीका दिनसम्म चल्ने मेलामा महोत्तरी, सर्लाही, धनुषा, सिराहा, रौतहट लगायत मुलुकका हेटौडा, धरान, विराटनगर र काठमाडौँदेखि भारतका सीतामढी, मधुबनी र पटनासम्मका हजारौं पीडित महिला र पुरुष पुग्ने गरेको माताका पुजारीको भनाइ छ।
दशैंको बेलामा गाउँबाट काठमाडौँ उपत्यकामा खसी बिक्री गर्न आएका व्यापारीहरूले काठमाडौँ महानगरपालिकाको अकर्मण्यताका कारण खसी हराएको आरोप लगाएका छन्। आज बिहान काभ्रे प्लानचोकबाट काठमाडौँको भिरकुटी मण्डपमा खसी बेच्न आएका व्यापारीहरूले महानगरका कर्मचारीहरू आएर बाँधेका खसी खोलेर छोडिदिएपछि 3वटा खसी हराएको गुनासो गरेका छन्। काभ्रेबाट खसी बिक्री गर्न आउनुभएका व्यापारी कमल बहादुर शाहले बिहान खसी ल्याएर बाँधेको र महानगरका कर्मचारी आएर त्यहाँ नराख्न भन्दै बाँधेको खसीहरू फुकाएर केही पर लगेर छोडिदिएपछि खसीहरू हराएको गुनासो गर्नुभयो। उहाँले विपदको बेलामा दिनरात नभनी हिँडेर ल्याइएका खसीहरू हराउँदा दशैं नै नआएको जस्तो बताउनु भएको छ।
खसी अब गाउँबाटै ल्याएको हो, ठुलो पर्सेलकै एरियाको खसी हो यो। अब त्यस्तै उसबाट ठुलो पर्सेलबाटै हामीले आफ्नो घर घरकै खसी ल्याएको, कुनै हामीले किनेर बिक्रीमा उ गर्ने, हामीले घरमै पालेको खसी ल्याएको, दुई चारवटा दुई चारवटा ल्याएको। पोहोरको भन्दा अहिलेको स्थितिमा पोहोरको भन्दा गाउँमा महँगो बढी, यहाँ सस्तो। पोहोर हामीले त्यही 650-60मा बेचेको थियौँ, अब अहिले 50-60मा दिँदाखेरि पनि अब लाभ भयो। भाडा ल्याउने भाडा बढी, डबल पनि बढी पऱ्यो गाडी भाडा, अनि ल्याउनै गाह्रो। अनि हो हल्ला फिच्यो फेरि, ए यसपालि अब जहाँसुकैबाट बन्द भयो ऊ हुन्छ भनेर अनि गाउँ गाउँमा सबै उ गरेर गाउँ गाउँमा आएर ल्याउने भयो। बिक्री होला जस्तो, अब बिक्री त गर्नु पऱ्यो, यहाँबाट लग्यौँ फर्काएर लग्यौँ भनेदेखि फेरि जम्मै अब हामीले खाल्टोमा हाल्नुपर्छ। बिक्री त जसरी भए पनि बिक्री सिद्ध्याएर जानुपर्छ। तर हामीले अब उँभो होइन उँधोमा जान्छ हाम्रो। अहिले त अब भोलिसम्म छ याद है, भोलिसम्म छ। अहिले त्यो नभनौँ, भोलिसम्ममा हामीले सकेसम्म 100 उठाएर यसो बाटो खर्च उठाएर दिने हो। त्यसपछि त अब आएको नछोड्ने हो, दिने हो।
एउटा किन्न भनेर आएको, दसैँको चाडबाड अब चाहिँ मानिआएको, यसो खोजौँ भनेर आएको। अब हजुरको अझ महँगो रहेछ अहिले, अब महँगो भएर आवश्यक पऱ्यो किन्नै पऱ्यो, सस्तो महँगो, त्यस कारण हजुरको यसो सानसानो किनेर अब फर्कने योजना। पर अहिले चाहिँ 1500 2000 एउटा चाहिँ 18-20 किलोमा महँगो।
अर्का खसी व्यापारी काभ्रे प्लान्चोकै कृष्ण प्रसाद पाण्डेले गत सालको भन्दा यस वर्ष सस्तोमा खसी बेचिरहेको बताउनुभयो। उहाँले गाउँमा अहिले खसी महँगो परेको तर सहरमा सस्तो रहेको बताउनुभयो। उहाँले सडक अवरुद्ध हुँदा ल्याउन गाह्रो भएको बताउनुभयो। उहाँले अहिले जिउँदो खसीको प्रति किलो 650 देखि 660 बेच्न पनि नसकिने गुनासो गर्नुभयो। यता उपभोक्ता मानबहादुर श्रेष्ठ भने गत सालको भन्दा यस वर्ष अझै महँगो भएको गुनासो गर्नुहुन्छ।
बजारमा त्यो खासै भाउ छैन, पहिला मान्छे चलेको पनि छैन, खै बेच्नु पाएको छैन अहिलेसम्म। सहज भएन नि, गाह्रो पहिरो खसिया त्यत्तिकै छ, बाटो अहिलेसम्म जोडेको छैन। यो चाहिँ कटन्चेबाट लोड गरेर ल्याएको हामीले 15,000 लाग्यो भाडा। यो हामीले त्यही हो, यो बजारमा कति चलेको छ त्यो रेटमा बेचेको छ। बजारमा त्यही हो 660, 50-60 त्यस्तै छ। नपसाएर के गर्नु त, हामीले बोकेर लाने कुरो भएन, फर्काएर लाने कुरो भएन, जति छ त्यति नै दिनुपर्ने भयो।
दशैं अगाडिको मनसुनजन्य विपत्तिका कारण यस वर्षको दशैं उल्लासमय बन्न सकिएको छैन। विपदका कारण सडक आवागमन कतिपय स्थानहरूमा अवरुद्ध हुँदा दशैंका लागि काठमाडौँ भित्रिने खसी बोका च्याङ्राहरू कम आएको बताइएको बेलामा काठमाडौँमा आएका खसी बोका पनि बिक्री नभएको व्यापारीहरूको गुनासो छ। चुरेको दिगो व्यवस्थापनको मूल आधारसहित 20 वर्षे गुरु योजना परिमार्जन भएको छ। हिजो राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिले ललितपुरमा पत्रकार सम्मेलन गरी 20 वर्षे गुरु योजना परिमार्जन भएको जनाएको हो। गुरु योजना नेपाल सरकारबाट स्वीकृति हुने चरणमा रहेको बताइएको छ। समितिले कर्मचारी व्यवस्थापनमा वन तथा वातावरण मन्त्रालयको अनावश्यक हस्तक्षेप भएको समेत जनाएको छ। वन तथा वातावरण मन्त्रालयबाट कर्मचारी केही वर्ष यता समितिको सचिवालयमा नपठाई समिति अन्तर्गतका 5वटा इकाइमा सिधै पठाउने गरिएको प्रति आपत्ति समेत जनाएको छ। पत्रकार सम्मेलनका क्रममा समिति सदस्य कमला ओली शिवाकोटीले मन्त्रालयले सिधै कर्मचारीहरू इकाइमा पठाउँदा समितिले कर्मचारी परिचालन गर्न अप्ठ्यारो भएको र कार्य सम्पादनमा असर परेको बताउनु भएको छ। समितिले दिएका मौखिक र लिखित आग्रहलाई मन्त्रालयले कुनै सुनवाई नगरेको आरोप लगाउनु भएको छ।
सबैभन्दा असजिलो भनेको कर्मचारी व्यवस्थापनमा वन तथा वातावरण मन्त्रालयको अनावश्यक हस्तक्षेपको कारणले सतत ढङ्गले काम गर्न सकिएको अवस्था छैन।
राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति गठन आदेश 6/2071 र त्यस अन्तर्गत बनेको व्यवस्थापन तथा प्रशासनिक कार्यविधि नियमावली 71 बमोजिम नेपाल सरकारले समितिको अनुरोधमा विभिन्न सेवाका कर्मचारी वन तथा वातावरण मन्त्रालय मार्फत पठाउने व्यवस्था भएको बेहोरा अवगत गराउन चाहन्छौँ। किनभने कर्मचारी वन तथा वातावरण मन्त्रालयले व्यवस्थापन गर्ने र हाम्रो एलएमबिएसको लाइन मिनिस्ट्रीको हो त भन्दाखेरि वन तथा वातावरण मन्त्रालय भएको हुनाले संरक्षणको काम भएको कारणले पनि वन वातावरण मन्त्रालयले कर्मचारी व्यवस्थापन गर्ने कुराको यहाँ उल्लेख गरिएको छ। वन तथा वातावरण मन्त्रालयबाट कर्मचारी केही वर्षदेखि यस समितिको सचिवालयमा नपठाई यस समिति अन्तर्गतका 5वटा इकाइमा सिधै पठाउने गरिएको छ। त्यसरी सिधै इकाइमा कर्मचारी पठाउने र फिर्ता गर्ने प्रक्रिया यस समितिको गठन आदेश र नियमावलीको व्यवस्था विरुद्धमा छ र आयोजना सञ्चालन थप प्रभावकारी बनाउन सकिएको छैन।
20 वर्ष चुरे संरक्षण गुरु योजना लागू गर्ने आवश्यक पर्ने 250 अर्ब वार्षिक 15 देखि 22 अर्ब रुपैयाँ आवश्यक पर्ने बताइएको छ। असोज 11 र 12 गतेको बाढीबाट मध्य प्रदेशमा 80 करोड 45 लाख भन्दा बढीको क्षति भएको छ। मध्य प्रदेशका ऊर्जा, सिँचाइ तथा खानेपानी मन्त्रालयका सचिव झकी अहमद अन्सारीका अनुसार बागमती, लालबकैया, झाज, लमहा र गुजारा खोलाको बाढीले सबैभन्दा बढी क्षति रौतहटमा भएको छ। बाढीका कारण 19 करोड 50 लाख भन्दा बढीको क्षति भएको छ। सप्तरीको बलान, त्रियुगा, महुलीको बाढीले रु 22 करोड 80 लाख तथा धनुषामा रातु, चारनाथ, कमला, जलहात, औरही, खहरे र बडहरीको बाढीबाट 9 करोड 50 लाखको क्षति भएको छ। यसैगरी सर्लाहीमा बागमती, लखनेही सहितका खोलाको बाढीले रु 9 करोड 25 लाख बराबरको 8 करोड 50 लाख, सिराहामा रु 7 करोड 90 लाख, महोत्तरीमा रु 7 करोड 50 लाख र पर्सामा 5 करोड भन्दा बढीको क्षति भएको छ। बाढीबाट क्षति भएका संरचनाको मर्मत सम्भारका लागि प्रदेश सरकारले रु 8 करोड निकासा गरेको छ। काठमाडौँको ठमेल एरियामा रहेको डान्स बार, क्लब लगायतका मनोरञ्जन स्थानहरूमा उमेर नपुगेका बालबालिकाहरूलाई प्रवेश गराउने तथा काम लगाइएको आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा ललितपुर महानगरपालिकाका 24 धापाखेल घर भएका 31 वर्षीय सनिप महर्जन र सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 4 घर भएका 29 वर्षीय सन्देश थापा रहेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको प्रहरी टोलीले उमेर नपुगेका बालबालिकाहरूलाई रात्रिकालीन मनोरञ्जन स्थलमा प्रवेश गराएको अवस्थामा काठमाडौँ महानगरपालिका 16 ठमेल स्थित सेनेट क्लब र फायर डिस्को थेक क्लबबाट उनीहरूलाई पक्राउ गरेका हुन्। महर्जन र थापालाई बालबालिका सम्बन्धी ऐन 2075 को परिच्छेद 8 बमोजिमको कसुरमा अनुसन्धान तथा कारवाहीको लागि जिल्ला प्रहरी परिसर काठमाडौँ पठाइएको छ। दुई क्लबबाट उद्धार गरिएका नाबालिकाहरूलाई अभिभावकको जिम्मा लगाइएको प्रहरी उपरीक्षक काजी कुमार आचार्यले जानकारी दिनुभएको छ। पशुपतिनाथको स्वामित्वको धर्मशाला खाली गराउन काठमाडौँ महानगर प्रहरीको टोली गौशाला गएको छ। काठमाडौँ जिल्ला अदालतले केही दिन अघि मात्र पशुपति क्षेत्र विकास कोष र मारवाडी सेवा समिति बीचको पशुपति गौशाला धर्मशाला सञ्चालन सम्बन्धी सम्झौता खारेजी सदर गरिदिएको थियो। तर धर्मशाला समिति बहालमा नभई मोही भएको दाबीसहित मारवाडीहरूले ठाउँ खाली गर्न मानेका छैनन्। मुद्दाको अन्तिम किनारा नलागेसम्म न्यायिक अधिकार सुनिश्चित हुनुपर्ने, यहाँका सबै भौतिक संरचना आफूहरूले बनाइएको, लामो समयदेखि मानव सेवामा समर्पित भएको भन्दै समितिका पदाधिकारीहरू धरनामा बसेका छन्। पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदले 2080 साउन 27 गते मारवाडी सेवा समितिसँग भएको 9 बुँदे सम्झौता खारेज गरेपछि करार रद्द गर्ने निर्णय बदर गरी यथावत पुनर्बहाली गरी पाऊँ भनी समितिले मुद्दा हालेको थियो।
जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले चाड पर्व लक्षित सुरक्षा योजना लागू गरेको छ। प्रहरी उपरीक्षक चक्रराज जोशीका अनुसार जिल्लाभर 815 सुरक्षाकर्मी परिचालन गरिएको जनाउनु भएको छ। जनशक्ति थप गरेर सुरक्षा जाँचमा कडाई गरिएको प्रहरी उपरीक्षक जोशीले बताउनु भएको छ। भारतसँग सीमा जोडिएको गड्डा चौकी नाकामा तालिम प्राप्त कुकुर परिचालन गरिएको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयबाट तालिम प्राप्त कुकुर मगाएर सुरक्षा जाँच भइरहेको प्रहरी उपरीक्षक जोशीले बताउनु भएको छ। खुला नाका भएकाले लागु औषध लगायत विस्फोट पदार्थ भित्र सक्ने हुँदा तालिम प्राप्त कुकुर परिचालन गरी सुरक्षा जाँच थालिएको उहाँको भनाइ छ। ट्राफिक प्रहरीले जनशक्ति पनि थप गरेर सवारी जाँचमा कडाई गरेको उपरीक्षक जोशीले बताउनु भएको छ। भारतबाट आएका यात्रुका लागि गड्डा चौकी नाकामा नागरिक सहायता कक्ष राखिएको छ। महेन्द्रनगर बस पार्क, झलारी, गुलरिया, बेलौरी, पुनर्वास लगायतका स्थानमा यात्रु सहायता कक्षबाट समस्यामा परेका यात्रुलाई सहयोग गरिएको छ। दशैं तिहार नजिकैसँगै काठमाडौँमा चंगा देखिन थालेको छ। काठमाडौँमा वर्षाका देवता इन्द्रलाई पानी पुग्यो, अब नवर्षाउने भन्ने सन्देश दिन चंगा उडाउने चलन बसेको भनिन्छ। यता आकाशमा रंगी बिरंगी चंगा उड्न थालेपछि दशैंको माहौल सुरु भएको पनि भनिन्छ। अहिले काठमाडौँ उपत्यकाका गल्ली चोकदेखि व्यापारी क्षेत्रमा चंगाको व्यापार बढेको छ। अहिले कागजबाट बनेको चंगा भन्दा भारतबाट आएको रंगी बिरंगी प्लास्टिकका चंगाले स्थान ओगटेको छ। नेपालमै बनाइने चंगा महँगो भएकाले भारत बजारबाट ल्याइएको प्लास्टिकको चंगाप्रति उपभोक्ताको रोजाइ परेको विक्रेताहरू बताउँछन्। डेंगी एसिड जातको लामखुट्टे टोकाइबाट सर्ने एक प्रकारको सरुवा रोग हो। डेंगीको भाइरसबाट संक्रमित लामखुट्टेको टोकाइबाट यो रोग सर्ने गर्दछ। अहिले डेंगी हुम्ला बाहेक 76 जिल्लामा देखा परिसकेको छ। वैशाख यता मात्र 27,602 जनामा डेंगी संक्रमण पुष्टि भइसकेको EDC को तथ्याङ्कले देखाएको छ। एक रिपोर्ट।
डेंगू एसिड जातको लामखुट्टेको टोकाइबाट सर्ने एक प्रकारको सरुवा रोग हो। डेंगूको भाइरसबाट संक्रमित लामखुट्टेको टोकाइबाट यो रोग सर्ने गर्दछ। अहिले डेंगू हुम्ला बाहेक 76 जिल्लामा देखा परिसकेको छ। देशभर 17,000 भन्दा बढीमा डेंगू संक्रमण पुष्टि हुनुका साथै 8 जना संक्रमितको मृत्यु भएको छ। इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखा EDCD को तथ्याङ्क अनुसार हुम्ला बाहेक सबै जिल्लामा डेंगू संक्रमण फैलिएको छ। EDCD को तथ्याङ्क अनुसार 76 जिल्लामा 17,602 जनामा डेंगू संक्रमण पुष्टि भएको छ। EDCD को किटजन्य शाखाका प्रमुख डाक्टर गोकर्ण दाहालले कास्की, काठमाडौँ, तनहुँमा सबैभन्दा बढी संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। दाहालका अनुसार कास्कीमा 2709, काठमाडौँमा 2567, तनहुँमा 1954, पर्वतमा 1421 जनामा डेंगू संक्रमण पुष्टि भएको छ। त्यसैगरी चितवनमा 907, गोर्खामा 620, ललितपुरमा 646, बागलुङमा 589, भक्तपुरमा 308, स्याङ्जामा 296 जनामा डेंगू संक्रमण पुष्टि भएको दाहालले जानकारी दिनुभयो। प्रदेश अन्तर्गत गण्डकी, बागमती, लुम्बिनी र कोशी प्रदेशमा सबैभन्दा बढी डेंगू संक्रमण पुष्टि भएको छ। गण्डकी प्रदेशमा 8062, बागमती प्रदेशमा 5571, कोशी प्रदेशमा 1422 जनामा डेंगू पुष्टि भएको छ। त्यसैगरी लुम्बिनी प्रदेशमा 1135, कर्णाली प्रदेशमा 251, मध्य प्रदेशमा 343 र सुदूरपश्चिम प्रदेशमा 818 जनामा डेंगू पुष्टि भएको छ। डेंगू रोग डेंगी भाइरसबाट संक्रमित एडिस जातको लामखुट्टेको टेकाइबाट सर्ने सरुवा रोग भएको डेकु इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा प्रमुख विशेषज्ञ डाक्टर शेरबहादुर पुनले बताउनुभयो। उहाँका अनुसार डेंगू दिनमा सक्रिय हुने कालो सेतो छिरबिरे रङको देखिने लामखुट्टेको टोकाइबाट यो रोग सर्ने गर्दछ। एसिड जातको लामखुट्टे पानी जम्मा भएको जुनसुकै भाँडामा पनि हुर्कन सक्छ। संक्रमण भएको 4 देखि 10 दिनसम्म सामान्यतया डेंगूका लक्षणहरू देखिन्छन्। उच्च ज्वरो आउने, टाउको दुख्ने, जोर्नी र मांसपेशीहरू दुख्ने, शरीरमा राता बिमिरा आउने, आँखाको गेडी दुख्ने, वाकवाकी लाग्ने डेंगूका प्रमुख लक्षण भएको महाशाखाका प्रमुख डाक्टर पुनको भनाइ थियो। डेंगूले दोस्रो पटक तर फरक सेरोटाइपले पुनः संक्रमित गराए विगतको भन्दा थप घातक लक्षण देखिने डाक्टर पुनको भनाइ छ। डेंगूबाट बच्ने एकमात्र उपाय लामखुट्टेको टोकाइबाट बच्ने हो। डेंगू संक्रमण भएपछि चिकित्सकको सल्लाह बिना कुनै पनि औषधिको सेवन नगर्न डाक्टर पुनले आग्रह गर्नुभएको छ। बिरामीलाई असाध्यै जोर्नीमा दुखाइ भएमा, तारान्तर बान्ता भएमा, आलस्य धेरै भएमा, गम्भीर स्वास्थ्य समस्या निम्तने हुँदा तुरुन्तै अस्पतालमा जान डाक्टर पुनले सुझाव समेत दिनुभएको छ। डेंगू लागेका बिरामीले घरमा बसेर उपचार गर्दा चिकित्सकको सल्लाह बमोजिम जिउ दुख्न कम गर्नको लागि प्यारासिटामोल खानका साथै झोलिलो खानेकुरा प्रशस्त मात्रामा खान लगाउन उहाँले आग्रह गर्नुभएको छ। यसैगरी लामखुट्टेको टोकाइबाट बच्न पुरै शरीर ढाक्ने लुगा लगाउने, धूप बाल्ने, मलम लगाउने, सुत्दा झुलको प्रयोग गर्न चिकित्सकहरूले सुझाव दिएका छन्। डेंगूबाट बच्न लामखुट्टेको टोकाइबाट बच्नुका साथै लामखुट्टेको वृद्धि रोक्नुपर्छ। यसका लागि पानी जम्न सक्ने भाँडा जस्तै गमला, फुलदानी, खाली बट्टा, खाली ड्रम, गाडीका काम नलाग्ने टायरमा पानी जम्मा हुन दिनु हुँदैन। डेंगूको भाइरसबाट संक्रमित लामखुट्टेले दिउँसो टोक्ने हुँदा दिउँसो बस्दा बाउला भएको वा शरीर ढाकिने लुगा लगाउनुपर्छ। सम्भव भएसम्म दिउँसो सुत्दा पनि झुल प्रयोग गर्नुपर्छ। साथै साना केटाकेटीलाई जुनसुकै समयमा पनि झुलभित्र सुताउनुपर्छ। लामखुट्टेको टोकाइबाट बच्न लामखुट्टे भगाउने मलम दल्न पनि सकिन्छ। घरका झ्याल ढोकामा जाली लगाउनु उपयुक्त हुन्छ। जी नेपाल 4K टेलिभिजनका लागि काठमाडौँबाट कविता घिमिरेको रिपोर्ट।
अब अर्थ समाचार। निर्माण व्यवसायीहरूले आफूहरूको बाँकी बक्यौता रकम तत्काल भुक्तानी नगरे सरकार विरुद्ध कडा कदम चाल्ने बाध्य हुने चेतावनी दिएको छ। पूर्व अध्यक्ष शकुन्तला लाल हिराचन लगायतका व्यवसायीहरूले निर्माण व्यवसायीहरूको सबै बक्यौता रकम तिहार अघि पनि भुक्तानी नगरे सरकार विरुद्ध कडा कदम चाल्न बाध्य हुने चेतावनी दिनुभएको छ। महासंघका पूर्व अध्यक्ष शरद कुमार गौचनको सातौं स्मृति दिवसको अवसरमा पारेर आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै महासंघका अध्यक्ष सिंहले तिहार अगावै आफूहरूको सबै बक्यौता रकमहरूको भुक्तानी सहित ती 6.5 अर्बका आयोजनाहरूलाई अघि बढाउने काममा काम गर्न सरकारलाई दबाब दिनुभयो। उहाँले निर्माण व्यवसायीहरू संकटमा परेको कारण मुलुकको अर्थतन्त्र संकटमा परेको उल्लेख गर्दै ती समस्या समाधान गरेर सरकारले मुलुकको अर्थतन्त्रलाई सहज ढंगले चलायमान बनाउने काम गर्नुपर्ने बताउनुभयो।
एउटा जटिल परिस्थितिमा निर्माण उद्योग छ र निर्माण उद्योगमा भएको जटिल परिस्थितिको कारणले गर्दाखेरि तमाम निर्माण व्यवसायीहरू चाहिँ हामी अहिले सङ्कटमा छौँ, सकसमा छौँ र यसको समाधान राज्यले अभिभावकीय भूमिका निर्वाह गरेर निकाल्नुपर्छ र आफ्नो कमी कमजोरी चाहिँ एउटा निर्माण क्षेत्रमा थोपरेको कारणले गर्दा अहिले अर्थतन्त्र समस्याग्रस्त भएको छ, अर्थतन्त्रको चक्रमा नै प्रभाव परेको छ। बाह्य सूचकाङ्कहरू अधिकांश सकारात्मक भए तापनि हाम्रो आन्तरिक सूचकाङ्कहरू चाहिँ यसबाट प्रभावित भएको छ र चाँडोभन्दा चाँडो यो कुराको चाहिँ निकास सरकारले दिनुपर्छ भन्ने कुरामा अर्थ मन्त्रीज्यू पनि सकारात्मक हुनुहुन्छ र हामी आशा गर्छौँ हाम्रो पूर्व अध्यक्ष शकुन्तलालजीले भन्नुभएको जस्तो तिहार अगावै हाम्रो बक्यौता रकमहरूको भुक्तानी सहित ती 6.5 अर्बका आयोजनाहरूलाई चाहिँ सङ्कुचनमा गरेर सरकारले आफ्नो क्षमतामा ल्याउने छ। त्यसको लागि महासङ्घले आफ्नो तर्फबाट गर्नुपर्ने खबरदारी हामीले निरन्तर रूपमा गरिरहेको कुरा म सबैलाई अवगत गराउँछु।
महासंघका पूर्व अध्यक्ष शकुन्तला हिराचनले पनि तिहार अगाडि आफूहरूको सबै बक्यौता रकम भुक्तानी नभए सरकार विरुद्ध कडा रूपमा प्रस्तुत हुने चेतावनी दिनुभयो। उहाँले निर्माण व्यवसायीहरूको समस्या समाधान गरेर अघि बढे त्यसले सरकारलाई 4 गुणा बढी फाइदा दिने दावी समेत गर्नुभयो। अब अन्तर्राष्ट्रिय समाचार। बंगलादेशका अन्तरिम सरकार प्रमुख डाक्टर मोहम्मद युनुसले चुनावका लागि मिति तय गर्न अस्वीकार गर्नुभएको छ। डाक्टर युनुसले आफूमध्ये कसैको पनि लामो समयसम्म सरकारमा बस्ने लक्ष्य नभएको तर चुनावका लागि त्यसअघि महत्वपूर्ण विषयमा सुधार आवश्यक रहेको बताउनु भएको छ। चुनाव गर्न आफू तयार रहे पनि सुधार अघि चुनाव गर्नु गलत रहेको अन्तरिम सरकारका प्रमुख डाक्टर युनुसको भनाइ छ। युनुसले सार्वजनिक प्रशासनको विरासत पूर्ण रूपमा बिग्रिएको बताउँदै यसलाई भविष्यमा निरङ्कुशतामा फर्कनबाट रोक्न व्यापक सुधारको आवश्यकता रहेको बताउनु भएको छ। बंगलादेशका सञ्चार माध्यमहरूलाई उद्धृत गर्दै अल जजिराले जनाएको छ। सुधारको अर्थ विगतमा जे भयो त्यसलाई नदोहोर्याई आवश्यक सुधार गर्ने रहेको उहाँको भनाइ छ। गएको अगस्टमा विद्यार्थी नेतृत्वको विद्रोहको परिणाम स्वरूप पूर्व प्रधानमन्त्री शेख हसिनालाई अपदस्थ गरी नोबेल शान्ति पुरस्कार विजेता डाक्टर युनुस बंगलादेशको अन्तरिम सरकार प्रमुख नियुक्त हुनुभएको थियो। हसिनाको 15 वर्षे शासनकालमा विरोधीहरूको सामूहिक नजरबन्द र गैर न्यायिक हत्यासहित मानव अधिकार हनन भएको प्रतिवेदनले देखाएको छ। अब खेल समाचार। आईसीसी महिला टी20 विश्वकप क्रिकेटमा अस्ट्रेलियाले न्युजिल्यान्डलाई 60 रनले हराएको छ। शारजामा गैराती भएको खेलमा 149 रनको लक्ष्य पछ्याएको न्युजिल्यान्ड 19 ओभर 2 बलमा 78 रनमा समेटिएको थियो। न्युजिल्यान्डका अमेलिया केरले 19 रन बनाए। अस्ट्रेलियाका लागि मेगन स्कहटर र अनाबेल सुटरल्यान्डले समान 3 विकेट लिएका थिए। त्यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको अस्ट्रेलियाले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 148 रन बनाएको थियो। अस्ट्रेलियाका बेथ मोनेले सर्वाधिक 40 रन बनाए। न्युजिल्यान्डका अमेलिया केरले 4 विकेट लिए। अस्ट्रेलियाले पहिलो खेलमा श्रीलङ्कालाई हराएको थियो भने न्युजिल्यान्डले भारतलाई हराएको थियो। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। राष्ट्रिय सभा अध्यक्ष दाहाल र रुसी राजदूत नोभिकोभ बीच शिष्टाचार भेटवार्ता। भेटवार्तामा दुई देशबीचको सम्बन्धलाई थप मजबुत बनाउने बारेमा छलफल। संविधान कार्यान्वयनलाई कम प्राथमिकता दिएको माओवादी अध्यक्ष प्रचण्डको आरोप। एमाले काङ्ग्रेसले संविधान संशोधन गर्ने एजेन्डा अगाडि सारेकोमा आपत्ति। ऊर्जा मन्त्रालयद्वारा विद्युत प्राधिकरणका कार्यकारी निर्देशक घिसिङसँग स्पष्टीकरणको माग। ट्रान्सफर पोल खरिद र टेन्डरको विवरण पेश गर्न निवेदन। बंगलादेशका अन्तरिम सरकार प्रमुख युनुसद्वारा तत्काल चुनाव गर्न अस्वीकार। विद्यमान प्रशासनिक संरचनामा सुधार नगरेसम्म निर्वाचन गर्न नसकिने जिकिर। र आईसीसी महिला टी20 विश्वकप क्रिकेट अस्ट्रेलियाको जित। अस्ट्रेलियाद्वारा न्युजिल्यान्ड 60 रनले पराजित। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television, अब तपाईँ सँगसँगै।